Hey guys, welcome back to my YouTube channel. आज चाहिँ डे 4 हाम्रो, हामी चाहिँ दुम्बा ताल जाँदैछौँ। त्यही हो, अनि दुम्बा ताल गएको भिडियो हेर्नु होला। गाइज हामी चाहिँ दुम्बा ताल आइसक्यौँ, सबैजना झरिसके। यी सरले टिकट काट्दै हुनुहुन्छ यहाँ चाहिँ। अनि गाइज तर दुम्बा ताल त हामी लेक साइड देखेकोलाई त सानो जस्तो लागिरह्यो मलाई त। गाइजहरू दुम्बा ताल यतातिरको घाँस सुन्नलाई कस्तो अर्कै खाले हो कि काँडा जस्तो टाइपको। कस्तो काँडावाला रहेछ कि। यतातिर सबै यो देखिरह नि, सबै उस्तै हो। हेर्नुहोस् हामी त आइपुग्यौँ है गाइजहरू। मेरो त आवाज अलिअलि सुक्यो तर धेरै सुक्यो होइन। यहाँ चाहिँ के हो रातो रातो हराइ चाहिँ खाम भन्यो भने फेरि यता फेरि के हो, ऊ यहाँ त के के हो छ। अब हामी त न्यु हो नि त, हामीलाई त केही पनि थाहा छैन। त्यही राम्रो छ धुम्बा लेक। अब फोटोसोटो नि खिच्नु पर्यो। ऊ यहाँ फोटो सेसन त सुरु भइसक्यो है। धुम्बा ताल मजाले। उहाँ माछाहरू छ।
हामी ड्राफ्टमा पनि रहेनौँ नि गीत।
ए हेर्नुहोस् धुम्बा ताल यसरी त। ल गाइस धुम्बा ताल पनि आयौँ हामी। अनि अब एक्सपिरियन्स लिँदै खास एउटा फोटो गतिले आएन हाम्रो चाहिँ, किन भन्दाखेरि यो धेरै घाम लगाइरह नि त। अनि अब धेरै घाम लाग्यो भने राम्रै नआउने, अनि हुन त अनुहार नै राम्रो चाहियो फोटो राम्रो आउनको लागि। हामी चाहिँ यता जाँदैछौँ, हाम्रो उता उता गहन यता यता कार्यक्रम चलिरह, तर चित्तै बुझ्दैन है फोटो खिचे जति खिचे पनि यस्तै छ। ऊ उता खान सबैजना। हामी चाहिँ यता जाने भनेको के यिनीहरू फोटो खिचेर हिँड्दै हिँड्दैनन्।
एड साउन्ड गरिदिने।
चाहिँ दुम्बा तालमा आइसक्यो, उहाँ हिमाल देखिरह, यहाँ चाहिँ ताल देखिया, एकदम राम्रो फिल भइरह। तर यो अब हामी त पोखरा बसेको मान्छेलाई त लेक साइड देखिरहेको हुन्छौँ नि त, त्यही भएर यो त सानो लाग्यो। त्यही पनि अब नदेखेको कुरा देख्दा चाहिँ रमाइलो, किनभने यहाँ हिमालहरू देखिरहेको छ नि त, अनि त्यही भएर।
म कतिचोटि हेर्छु त्यो।
ल
हो किन फेरि यिनीहरूले भ्यू हेर्दा पनि आफू आफू मजा आउँछ।
ओके ओके, यी गाइजहरू कहाँ गएर आयो तिमीहरू?
यिनीहरू
यहाँ फोटो खिच्ने गफ गाफ चलिरहेको छ।
के छैन, के छैन, डाटा छैन मेरो भ्याइयो।
झगडा गरिरहने यहाँ चाहिँ फोटो खिच्दा भनेर झगडा गरिरहन्। म चाहिँ यहाँ छु गाइजहरू, त्यही हो। अब हामी कहाँ जान्छौँ हामीलाई थाहा छैन, कहाँ हो अरे। अब खाजासाजा खान्छौँ होला। अनि आज चाहिँ हामी पोखरा फर्किन्छौँ। यो सल्लाह भयो, यो चाहिँ झन्डा, त्यही हो। जब हामी चाहिँ फर्किन लागेको दुम्बा तालबाट स्कुलभित्र छिर्दै मुस्ताङको कस्तो हुँदो रहेछ भनेर। अब मुस्ताङको स्कुल भिजिट गर्नु नि नयाँ नयाँ थिङ्स भयो। खै छुट्टी छ कि के छ त थाहा भएन। यहाँ धुपीको ऊ पनि रहेछ, बिउ हो कि के, कति ठुल्ठुलो ऊ छ दाना। अगाडि अगाडि यी बोइज होस्टेल रे, अनि त्यसपछि ऊ यतापट्टि बोइज होस्टेल भनेर लेखेको होस्टेल रहेछ। होस्टेलको नेम चाहिँ यो रहेछ। अनि त्यसपछि स्कुल नेम चाहिँ यो हुन त यस्तो राम्रो रहेछ है। अनि यस्तो भ्यू हेर्दै पढ्दै कति रमाइलो हो यहाँ पढ्ने स्टुडेन्टहरूलाई। सायद बोइज र गर्ल्सको लागि चाहिँ छुट्टै छुट्टै होस्टेल छ होला। उता स्टुडेन्टहरू पनि देखेँ, तर
होला है, देखेपछि छ होला ड्रेस लगाएर यहाँ बोइज जस्तो।
यहाँ यस्तो छ टिचर्स रुम राम्रो रहेछ, राम्रो छ व्यवस्थाको। स्टार्ट चाहिँ 10 बजे हुन्छ अरे होइन, सबैजना 11 रे।
कति राम्रो हो।
Biology lab well.
यो हो र क्लास ल्याब रहेछ। यहाँ चाहिँ के हो, यो चाहिँ क्लास कति हो, क्लास रहेछ। क्लास चाहिँ यस्तो भाइरल पुल अरे। सोम बजार पनि अब हामी छोडेर जाँदैछौँ खाजा खाइसकेपछि चाहिँ। यहाँ छौँ हामी। त्यही हो गाइजहरू, हाम्रो साथीहरू चाहिँ अगाडि गइसक्यो, त्यही नै हामी यसो जोमसोम खिच्न पाइन्छ। नि झगडा भइरह।
मैले जितेको है गाइस यहाँ।
कति जित्यौ?
मैले
100 रुपिस।
होला।
म चाहिँ हेरन्दास है, तास नखेल्नु, म त्यहाँ त्यसै बसिरहेको थिएँ। सबै साथीहरू जुवाडे तास खेल्दै अनि ल बागलुङ कालिका मेरो फर्स्ट टाइम है।
लास्टै
त्यही लामो पुल हेर्नलाई हिँडेको छौँ भित्र। मेरो हालत चाहिँ यस्तो छ गाइजहरू, हावा टाइट भइसक्यो गाडीमा हिँड्दा हिँड्दा, गाडीमा हिँडेको हिँडै। ए यहाँ चाहिँ केमा जान,
बिचमा जानु डर लाग्छ।
यो चाहिँ कुस्माको चाहिँ लामो हो रे त्यो पुल, अनि यहाँको चाहिँ सबभन्दा अग्लो पुल हो रे संसारको हो कि नेपालको मलाई थाहा भएन। यो कसको साथी हो? ए झगडा गरेका। ए पछि लाए मम्मी धन्नै लोटेको यहाँ।
हेलो गाइज, सुन्नुहोस् त, यहाँ मैले सुनाउनु पर्न।
पर्यो
हेलो गाइज, म चाहिँ अञ्जली हो। मैले 100 रुपियाँबाट खेलेर 150सम्म जितेँ। अरू अझै जित्ने क्रममा छु। हजुरले दुवा मागिदिनु होला, मैले जितौँ।
त तैँले जुवा, उहाँहरूले जुवा दुवा हो कि जुवामा जे भयो भने दुवा माग्ने बेलासम्म त
अनि म चाहिँ अहिले यहाँ झोलुङ्गे पुल चढ्न आएको छु है गाइज, सबभन्दा लामो झोलुङ्गे पुल। अनि के अरे अग्लो है,
सबैभन्दा अग्लो। मलाई लाग्दैन डर सर, मलाई लाग्दैन डर सर।
बिचरा गएपछि हावा टाइट।
झोलुङ्गे पुलमा हिँड्दा के को डर, तर मोबाइल खस्ने डर छ है।
तल हेरेर हिँड्न, तल हेरेर हिँड्न, तल तल।
ल ल म तलै हेरेर हिँड्छु। सबभन्दा अग्लो पुल अरे। ए तल त रोड रहेछ त, हामी त्यही रोड तरेर आएको होला है गाइसहरू। म हिँडी नै राख्छु। अनि अब के अरे जहाँ गएर यसो उहाँ पुगेँ भने पुगेँ, नत्र भने त्यही हो। तर म पुग्छु, हिम्मत छ मसँग चाहिँ, यति पुग्छु भन्ने चाहिँ। यति अग्लो रहेछ है पुल चाहिँ। ल म चाहिँ आधी बाटोसम्म चाहिँ आइ नै पुगिसकेँ। केही थाहा छ मलाई यो हाइटसँग डर लाग्दो रहेछ भन्ने मैले थाहा पाएँ। यो अलिअलि हल्लिएन, यहाँबाट खस्छु कि जस्तो लाग्ने त रहेछ। ऊ अझै यत्रो छ बाँकी। अर्को पुल पनि भ्याइयो फाइनल्ली, स्यासा भयो। आइपुग्यो यिनीहरू सानो सानो। अनि हामी नि आइपुग्यौँ।
मैले त्यस्तो भनेको हो कि सीमा, ऊ त्यो ब्लूवालालाई चाहिँ त्यो केटीले।
ल हामी आयौँ पारीबाट यहाँ आइपुग्यौँ। अब फेरि त्यही पारी जानै छ, त्यही नि स्यासा भयो।
यिनीहरू सबैलाई हाइटोफोबिया हो गाइस, सबै डराएको म मात्रै नडराइ आएको।
यो हो के डराउने, अझै तल हेरौँ न एकचोटि, तिमीहरूलाई डर लाग्छ कि नै अरे के आफूलाई डर लाएर
चेक गरेको नि गाइज, यिनीहरू कतिको डराउँछन् के गर्छन् भनेर।
आफू डराएपछि हामी डराउँछौँ भन्दाखेरि मलाई त डर लागेन है। गाइस फाइनल्ली हामी चाहिँ बागलुङ कालिका, मेरो फर्स्ट टाइम है बागलुङ कालिका मन्दिर, त्यही भएर चाहिँ म एक्साइटेड छु।
बागलुङ कालिका छिरियो। उ यहाँ घन्टी रहेछ, म घन्टी बजाउँछु ल। हो उयो यता चाहिँ जङ्गल भयो होइन। मेरो फर्स्ट टाइम, म त केही थाहा छैन। त्यहाँदेखि भित्र जानु पर्दो रहेछ हिँडेर मन्दिरभित्र पुग्नुको लागि चाहिँ होइन। ऊ तिनीहरू आउँदैछन् पछाडि। ए डोली चढाएर के गर्ने, नयाँ अरे।
कालिका मातालाई
अँ कालिका मातालाई नयाँ आइछ होइन अरे के है, मलाई त थाहा थिएन, फेरि आइछ अन्त पहिले आयो जस्तो सुनिन्छ नि त। ऊ त्यो घन्टी बजा ए रोइन छ भाइ। कालिका। अनि म चाहिँ यहाँ छु। यहाँ के अरे यो फुल दिनुभयो साँच्चै। टाउकोमा राखेँ म चाहिँ थाहा छैन। टाउकोमै राख्ने हो,
यति सिस्टो बोलेर सुनिन्छ यहाँ।
टाउकोमै राख्ने हो है गाई। अँ सुनिन्छ ल।
घोट्ने ढाड घोटेपछि सन्चो हुने, ढाड दुखेको।
ए त्यस्तो छ अरे, म चाहिँ त्यही घोट्न आएको टाउको के अरे ढाड सन्चो हुन्छ कि भनेर।
यताबाट हो, यताबाट।
कता हो यो ढाड घोट्ने रे यहाँ?
ए घोटी घोटी यस्तो बनाइदिनु न मैले।
घोटी घोटी यसरी कसरी यसरी
कहिले म आची यहाँ नि हो।
ए क्यारेर खिचिकियोस्। ल ल भयो जाऊँ।
एका एका
तिमी खेल्यौ किन?
कलरले जित्यो।
कसले जित्यो त?
मलाई एकदम रमाइलो भयो, घर जाने मन लागेन। रमाइलो।
सबैलाई देखाउ कि देखियो।